2047मा काठमाडौँको नरदेवीमा जन्मिएका बालेन शाह हाल गैरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। उनको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित छन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्ख्यौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भीएस निकेतनबाट भएको हो। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरका लागि उनी भारत पुगेका थिए। भारत कर्नाटकबाट उनले स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पूरा गरेका थिए। शाह विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न पनि रहँदै आएका छन्। 2072मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहेको उनी आफै दावी गर्छन्। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएको उनी बताउँछन्। आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका उनी सञ्चालक समेत हुन्। शाह र्याप ब्याटल गायक पनि हुन्। नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता हुन् उनी। उनी विगत लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने शाह भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित भएको देखिन्छ। बालेन पहिलेदेखि राजनैतिक र सामाजिक विषयमा चासो राख्ने व्यक्ति हुन्। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम we for constitution अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेसागत काममा तीव्रता दिए। भूकम्पपछि पुनर्निर्माणको काममा उनी एउटा संस्था मार्फत जोडिए। बालेन नाकाबन्दीका बेलादेखि राजनीतिक गतिविधिमा संलग्न हुन थाले। नाकाबन्दी ताका फेसबुकको एमआरआर समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी भए। त्यस्तै अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा पनि उनी सहभागी हुन्थे। यससँगै उनले मेयरमा उठ्ने सपना पनि छाडेनन्। आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागिरहे। कसैको दबावमा काम गर्नु पर्दैन, आफ्नै मतदाताको काम गर्ने ठाउँ हो, व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने उनको बुझाइ थियो। नेपालको राजनैतिक अवस्था निराश भएपछि बालेन राजनीतिमा आएको बुझिएको छ। त्यसका लागि उनले उपयुक्त समय देखेर स्थानीय तह निर्वाचन 2079मा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिए। उम्मेदवारी अघि हरेक क्षेत्रका व्यक्तिसँग भेटघाट गरेर सरसल्लाह लिए उनले। क्षमता बनाएर मात्रै उनले उम्मेदवारी दिएको बुझिएको छ। सटिक र प्रष्ट बोल्न सक्ने बालेनको क्षमता छ। उम्मेदवारी दर्ताका दिन पत्रकारहरूले उनलाई दलहरूको मत काट्ने विषयमा सोधेका थिए। बालेनले सिधा जवाफ फर्काए, हो, म काङ्ग्रेस एमाले दुवैको भोट काट्न आएको हो, जित्न आएको हो। उनी सधैँ कालो चस्मा लगाउँछन्। हलमा सम्बोधन गर्दा होस् वा कोठामा छलफल गरिरहँदा होस्, कालो चस्मामा उनी देखिरहन्छन्। मिडियालाई दिएका कैयौन अन्तर्वार्तामा उनले कालो चस्मा फुकालेका छैनन्। बालेनमा पनि आफूमाथि अति नै विश्वास देखिन्छ। राजनीति एक्लै पार लगाउँछु भन्नेमा उनी छन्। सामाजिक सञ्जालदेखि सडकसम्म बालेनको पक्षमा देखिएका युवा र वर्षौं यता देखिँदै आएको राजनीतिकर्मीको विकल्प खोजिरहेका पाका पुस्ताका लागि बालेन एक आशा बनेका छन्। सञ्चार व्यवस्थापन, साङ्गीतिक कलाकारको छवि र ख्याति अनि पुराना दलहरूप्रति सर्वसाधारण मानिसको वितृष्णाका कारण बालेन अगाडि आएको कतिपयको विश्लेषण रहेको छ। सत्ता र प्रतिपक्षले प्रतिष्ठाको रूपमा हेर्ने काठमाडौँ महानगरमा ठूला दललाई स्वतन्त्रले चुनौती मात्र दिएनन्, स्थानीय तहमा पार्टीको प्रभाव निर्वाचनमा पर्छ भन्ने मतको खण्डन बन्न पुग्यो बालेनको उम्मेदवारी। बालेनले आफूले 90,835 भोट ल्याउने दावी गरेका थिए। बालेनको उम्मेदवारीलाई दलहरूले युवा पुस्ताको राजनीतिमा आकांक्षीका रूपमा मात्र बुझेका थिए। बालेनको उम्मेदवारीलाई लहरको राजनीतिका रूपमा व्याख्या गर्ने कतिपय राजनीतिज्ञलाई उनले गलत साबित गरेरै छाडिदिए। जतिसुकै हल्लाखल्ला भए पनि स्वतन्त्र उम्मेद्वारको पक्षमा मतदान भएको छैन। स्वतन्त्र उम्मेद्वार हाइलाइट भए पनि मत खस्ता दलगत आउँछ भन्ने राजनीतिज्ञका लागि स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर पदमा उनको जित र त्यसपछिको उनको कार्यशैली गतिलो झापड बनेर आएको छ। नेपाल बाहिरबाट पनि युवाहरूले आफ्ना आमा बुबालाई बालेनलाई मतदान गर्न सुझाएका थिए। सधैँ भएन भनेर विरोध गरेर बसेर देश बन्दैन, अब आफू गरेर देखाउँछु भन्ने अठोटले उनलाई झझकाइरह्यो।
महानगरपालिकाको निर्णयमा मेयरको मत मात्र नभई विभिन्न दलबाट निर्वाचित जनप्रतिनिधिहरू समाविष्ट समावेश बहुमत आवश्यक हुन्छ, तर उनले सबैलाई मिलाएर लगे, सबैको आवाज समेटे, उनीहरूलाई निर्णयमा सहभागी गराए। त्यस्तै भाषाको मुद्दा, सभ्यता अतिक्रमण, गुठीको विषय, सडक विस्तार र त्यससँग जोडिएको विस्थापनको समस्यासँग जोडिएका मतदाताहरूको अपेक्षालाई उनले कसरी समाधान गर्लान् भन्ने चुनौती थियो। आफू कुनै राजनीतिक दलमा संलग्न नभई स्वतन्त्र मेयर हुनुले काम गर्न सहज हुने उनको अपेक्षा थियो। आफ्नै पेसागत दक्षता र शैक्षिक पृष्ठभूमिले पनि काम गर्न सहज हुने उनले विश्लेषण गर्ने गरेका छन्। सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा बालेनले हामी भन्ने गरेका छन् र आफूसँग समूह नै भएको बताउँदै आएका छन्। आफ्नो समूहमा शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन, यातायात लगायत सबै क्षेत्रका विज्ञहरू भएको र उनीहरूकै सल्लाह, सुझाव, सहयोग र साथ अनुरूप 5 वर्ष काम गर्ने उनले दावी गर्दै आएका छन्। केही अन्तर्वार्ताहरूमा उनले आफूलाई महावीर पुन र डाक्टर सन्दुक रुइत जस्ता व्यक्तिले विषयगत परामर्श दिएको बताउँदै आएका छन्। अन्य उम्मेद्वारको तुलनामा बालेनले मेयरमा उठ्ने कुरा केही महिना अघि नै घोषणा गरे। यसले उनको चर्चा बिस्तारै चुलिँदै जान सहयोग पुर्यायो र त्यस समयावधिमा उनले आफ्नो उद्देश्य र योजनाहरू बुझाउन पाए। बालेनको समूहले सामाजिक सञ्जाल केन्द्रित अभियानहरूमा जोड दियो। सामाजिक सञ्जालका चर्चित समूहहरूदेखि सर्वसाधारणका व्यक्तिगत खाताबाट उनी सम्बन्धी सामग्रीहरू प्रचार प्रसार भएका थिए। अन्य प्रतिस्पर्धीले भाषण गर्दा बालेनको जातीय पृष्ठभूमितिर सङ्केत गर्दै उनको आलोचना गर्ने गरेको भए पनि बालेनले नमिठो प्रतिक्रिया दिएनन्। बरु शिष्टतापूर्वक उनले आफ्ना प्रतिद्वन्द्वीको सपना आफूले पूरा गरिदिने बताउँदै आएका थिए। कला क्षेत्रका चर्चित व्यक्तित्वहरूले पनि बालेनलाई साथ दिए, उनका लागि मत मागे। काठमाडौँको फोहोर व्यवस्थापनदेखि प्राचीन नेवार सम्पदा र संस्कृतिको संरक्षणको विषय उठाएकाले पनि उनले युवा पुस्ता बाहेक रैथाने मानिसको पनि विश्वास जित्न सफल भए। 2074 सालमा भएको स्थानीय चुनावको दिन बालेनले फेसबुकमा आफू निर्वाचनमा उठ्ने आशय व्यक्त गरेका थिए। त्यतिबेला अरूले गम्भीरतापूर्वक नलिएको भए पनि फेसबुकको त्यो पोस्ट उनले उम्मेदवारी घोषणा गरेपछि चर्चित बन्न पुग्यो। अन्ततः काठमाडौँ महानगरपालिकाका 61,767 मतदाताले उनलाई मत दिएर जिताए। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि नेवार समुदायकै मानिसलाई मात्रै अघि सार्नुपर्छ भन्ने मान्यतालाई पनि शाहको विजयले गलत साबित गरिदिएको छ। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुँदै शाहले इतिहास मात्र रचेनन्, आफ्नो कार्यशैलीबाट पनि उनले देश तथा विदेशमा रहने सारा नेपालीको मन जितिरहेका छन्।